नमस्ते साथीहरू, आजको भिडियोमा म हजुरहरूलाई फाइनल अकाउन्ट, यो क्लास 10 अकाउन्ट पढ्ने भने क्लास 10, त्यसपछि क्लास 11 र क्लास 12, यो तिनटै इयरमा, तिनटै वर्षमा यो फाइनल अकाउन्ट भन्ने च्याप्टर दिएको छ। यो फाइनल अकाउन्ट के हो, यसको बेसिक कन्सेप्ट, यसमा कस्तो खालको आइटम दिन्छ, कसरी क्वेसन दिन्छ, कसरी सल्भ गर्ने, कुन लेभलमा के गर्नुपर्छ भन्ने कुरा हामी यहाँ फाइनल अकाउन्टमा आज बुझ्नेछौँ। सबैभन्दा पहिला हामी बुझौँ what is final account. Final account भनेको के हो त्यो बुझ्नु जरुरी छ हामीलाई। सबभन्दा पहिला the meaning of final account. Final account भनेको यसलाई के भन्छ भनेदेखि वर्षको अन्तिममा, at the end of the fiscal year, आर्थिक वर्षको अन्तिममा एउटा बिजनेस अर्गनाइजेसनले प्रिपेयर गर्ने फाइनान्सियल स्टेटमेन्ट, फाइनान्सियल स्टेटमेन्टलाई के भन्छ? फाइनल अकाउन्ट भन्छ। It means it is a statement prepare by business organization to find out the operating result or net profit of the organization, or it is a statement prepared by organizations to find out the financial position of the organization. एउटा बिजनेस अर्गनाइजेसनको फाइनान्सियल पोजिसन, फाइनान्सियली त्यो अर्गनाइजेसन कतिको स्ट्रङ छ, कुन कुरामा स्ट्रङ छ, कुन कुरामा विक छ भनेर फाइन्ड आउट गर्नलाई हामीले प्रिपेयर गर्ने एउटा फाइनान्सियल स्टेटमेन्ट, वित्तीय विवरण भन्छ नेपालीमा। फाइनान्सियल स्टेटमेन्टलाई के भन्छ? फाइनल अकाउन्ट भन्छ। यसबाट हामी नेट प्रफिट, हामीले लिनुपर्ने पैसा कति छ, हामीले तिर्नुपर्ने पैसा कति छ, हामीसँग सम्पत्ति कति छ, हामीसँग क्यास कति छ, यस्ता कुराहरू सजिलैसँग फाइन्ड आउट गर्न सक्छौँ। र यो जहिले पनि वर्षको अन्तिममा बनाइन्छ, at the end of the year. एउटा एक वर्षभरिको ट्रान्जेक्सनलाई समराइज गरेर त्यो वर्षको अन्तिममा फाइनल अकाउन्ट प्रिपेयर हुन्छ। र त्यो फाइनल अकाउन्टले देखाउने जुन रिजल्ट छ, जुन आउटकम्सहरू छ, जुन आउटपुट छ, त्यो आउटपुट भनेको that means that is the financial position of the organization. त्यो आउटपुटहरूले, त्यो आउटकमहरूले एउटा अर्गनाइजेसनको, एउटा बिजनेसको फाइनान्सियल पोजिसन देखाउँछ। मिन्स हामीले एउटा कुनै बिजनेस अर्गनाइजेसनको फाइनल अकाउन्टभित्र पर्ने फाइनान्सियल स्टेटमेन्टहरू हेऱ्यौँ भने हामीले सजिलैसँग त्यो बिजनेस कुन कन्डिसनमा छ, त्यो बिजनेसको लिनुपर्ने पैसा कति छ, त्यो बिजनेसले तिर्नुपर्ने पैसा कति छ, at the end of the year वर्षको अन्तिममा त्यो बिजनेससँग क्यास ब्यालेन्स कति छ, ब्याङ्क ब्यालेन्स कति छ, यस्ता कुराहरू सजिलैसँग फाइन्ड आउट गर्न सक्छौँ। फाइनल अकाउन्ट कन्सेप्ट सायद बुझ्नुभयो होला भन्ने लाग्छ। ल अब हेर्नुहोस्, फाइनल अकाउन्ट सबैभन्दा पहिला यसमा क्वेसनको प्याटर्न के हुन्छ भन्ने कुरा बुझौँ। क्वेसनको प्याटर्न के हुन्छ, यो क्लास 10, 11, 12 सबैको लागि क्वेसनको प्याटर्न भनेको एउटै हुन्छ। क्लास 10, क्लास 11 र क्लास 12 तिनटैको लागि क्वेसनको प्याटर्नमा कुनै पनि डिफ्रेन्ट हुँदैन। क्वेसनको प्याटर्नभित्र दिने आइटमहरू र हामीले गर्नुपर्ने सोल्युसन, क्वेसनको रिक्वायर्ड फरक हुनसक्छ, तर क्वेसनको प्याटर्न भनेको हरेक लेभलको लागि एउटै हुन्छ। त्यसैले बुझौँ क्वेसनको प्याटर्न के हुन्छ। फाइनल अकाउन्ट बुझौँ, question pattern. Question pattern हामीलाई जहिले पनि फाइनल अकाउन्टको क्वेसन सल्भ गर्नलाई हामीलाई एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ। That is trial balance. Trial balance भनेको हजुरहरूलाई थाहा छैन भनेदेखि यसको पनि डेफिनेसन भनिदिन्छु। यो दुईटा साइड हुन्छ ट्रायल ब्यालेन्सको। यसलाई पर्टिकुलर्स डेबिट र पर्टिकुलर्स यता साइडमा क्रेडिट। यो ट्रायल ब्यालेन्स भनेको it is a statement prepare at the end of the year to check the arithmetic accuracy of the transaction. एउटा यस्तो स्टेटमेन्ट हो, यस्तो समराइज फर्म हो जुन चाहिँ वर्षभरिको कारोबारहरूलाई के के कारोबार भइसक्यो, के के कारोबार बाँकी छ भनेर समराइज गर्छ। र अर्थमेटिक अकुरेसी, हामीले गरेको फाइनेन्सियल ट्रान्जेक्सनको राखेको रेकर्ड, त्यसको आधारमा बनाएको लेजर ठिक छ छैन भनेर चेक गर्ने स्टेपलाई ट्रायल ब्यालेन्स भन्छ। यो ट्रायल ब्यालेन्समा केही आइटमहरू दिएको हुन्छ, एउटा डेबिट साइड हुन्छ, अर्को क्रेडिट साइड हुन्छ। नर्मल्ली ट्रायल ब्यालेन्सको डेबिट साइडमा एसेट्स, एसेट्स भनेको सम्पत्ति, एक्सपेन्सेस लसेस र ड्रइङ, चारवटा कुरा दिएको हुन्छ। एसेट्स, एक्सपेन्सेस, लसेस र ड्रइङ। जस्तै एसेट्सभित्र पर्ने land and building, plant and machinery, furniture, fixture, debtor, cash, bank balance, prepaid expenses, यो सबै एसेट्स भयो। एक्सपेन्सेस भनेको जस्तै salary paid, wages paid, electricity bill paid, interest paid, यस्तो खालको आइटम, अफिस एक्सपेन्सेस, यस्तो खालको आइटमहरू, पर्चेज, यो सबै एक्सपेन्सेसमा पऱ्यो। लसेस भनेको जस्तै loss on sale of fixed assets, bad डेप्ट, यस्तो खालको आइटमहरू लसेसमा पऱ्यो। ड्रइङ भनेको ओनरले आफ्नो पर्सनल युजको लागि बिजनेसले कुनै कुरा, बिजनेसबाट कुनै कुरा विथड्र गर्छ भने त्यसलाई भन्छ ड्रइङ। यसलाई पनि ड्रइङलाई ड्रइङ नै भनेर दिन्छ, अरू कुनै टर्म पनि युज गर्दैन ड्रइङको लागि। त्यसपछि यसको अब हरेकको एउटा एउटा अमाउन्ट दिएको हुन्छ। अमाउन्ट कोलममा यो डेबिट साइडमा दिएको हुन्छ र क्रेडिट साइडमा पनि चार टाइपको आइटम हुन्छ। चार टाइपको आइटम, क्यापिटल, लायबिलिटिज, इन्कम र गेन्स। यसको पनि अमाउन्ट यसरी दिएको हुन्छ। अब हेर्नुहोस्, क्यापिटल भनेको जस्तै क्लास 12मा सेयर क्यापिटल भनेर दिन सक्छ क्लास 12को लागि, क्लास 10 र 11को लागि क्यापिटल मात्रै भनेर दिन सक्छ। क्यापिटल भनेको initial investment by owner to start a business भनेर बुझ्नुभयो हुन्छ। क्यापिटल या सेयर क्यापिटल भनेर दिएको हुन्छ हामीलाई। त्यसपछि लायबिलिटिज भनेको तिर्नुपर्ने पैसालाई के भन्छ? लायबिलिटिज भन्छ। तिर्नुपर्ने पैसा भनेको जस्तै क्रेडिटर्स भनेको जोसँग हामीले उधारोमा सामान किनेर ल्याएको छ उसलाई तिर्न बाँकी हुन्छ भने क्रेडिटर्स भन्छ। क्रेडिटर्स भनेको के हो? लायबिलिटी हो, क्रेडिट साइडमा हुन्छ। Bank loan, debenture, outstanding expenses, expenses payable, यस्तो खालको आइटमहरू लायबिलिटी साइडमा भयो। र अर्को लायबिलिटी साइडमा नि क्रेडिट साइडमा भयो, लायबिलिटीभित्र पऱ्यो, क्रेडिट साइडमा भयो। अर्को इन्कम भनेको जस्तै सेल्स एउटा मेन इन्कम हो, डिभिडेन्ड रिसिप्ट, अरू कुनै इन्ट्रेस्ट रिसिप्ट, अरू कुनै केही कुरा रिसिप्ट भन्छ, ब्याड डेप्ट रिकभर, यस्तो खालको आइटमहरू इन्कम हो। गेन भनेको gain on sale of fixed assets, कुनै फिक्स एसेट्स बेचेर गेन भयो भने त्यसलाई गेनमा राख्छ है। यो आइटमहरू क्रेडिट साइडमा पर्छ। र योभन्दा तल जहिले पनि एउटा कुरा के विचार गर्नु भने यो ट्रायल ब्यालेन्सको total of debit side and total of credit side always equal, always same. Debit साइडको टोटल र क्रेडिट साइडको टोटल जहिले पनि ट्रायल ब्यालेन्सको के हुन्छ? बराबर हुन्छ। डेबिट र क्रेडिटको अमाउन्ट तल दुईटामा जोडेर राख्यो भने बराबर हुन्छ। र योभन्दा तल दिएको हुन्छ एडिसनल इन्फर्मेसन। यो एडिसनल इन्फर्मेसनलाई एडिसनल इन्फर्मेसन मात्रै नभनेर कुनै कुनै बुकमा कतै कतै एडजस्टमेन्ट पनि भनेर दिएको हुनसक्छ। दुईटा भनेको कुरा एउटै हो, एडिसनल इन्फर्मेसन र एडजस्टमेन्ट जे भने पनि कुरा एउटै हो। त्यसपछि यो एडिसनल इन्फर्मेसन भनेको यस्तो आइटम, यस्तो ट्रान्जेक्सन हो जुन चाहिँ हामीले ट्रायल ब्यालेन्स बनाइसकेपछि फाइन्ड आउट हुन्छ। जस्तै ट्रायल ब्यालेन्स बनायो, वर्षको अन्तिममा गएर ट्रायल ब्यालेन्स बनायो, बनाइसकेपछि हामीलाई के फाइन्ड आउट भयो भनेदेखि ला यो आइटमहरू त छुटेछ, यो आइटमहरूलाई त ट्रायल ब्यालेन्समा रेकर्ड गर्न छुटेछ भनेर भन्ने फाइन्ड आउट भइसकेपछि, या जर्नल गर्न छुटेछ, त्यसको लेजर बनाउन छुटेछ भनेर फाइन्ड आउट भइसकेपछि हामी त्यो आइटमहरूलाई के गर्छौँ, यहाँ तल एडिसनल इन्फर्मेसन दिन्छौँ। यो भनेको एउटा नर्मल ट्रान्जेक्सन नै हो, केही ट्रान्जेक्सन छुटेको जुन चाहिँ ट्रायल ब्यालेन्समा रेकर्ड गर्न छुटेको। यहाँ जस्तै 1 2 3 4 यसरी ट्रान्जेक्सन दिन सक्छ। जस्तै closing stock, outstanding salary, prepaid expenses, depreciation, यस्तो खालको आइटमहरू तल हामीलाई एडिसनल इन्फर्मेसन दिन सक्छ। के के दिन्छ भन्ने कुरा हामी क्वेसन सल्भ गर्दा हेर्ने नै छौँ। यति बुझ्नुहोस् कि एडिसनल इन्फर्मेसनमा हामीलाई ट्रायल ब्यालेन्समा रेकर्ड गर्न छुटेको आइटमहरू दिन्छ भनेर बुझौँ। अब त्यसपछि क्वेसनको रिक्वायर्ड हुन्छ। क्वेसनको रिक्वायर्ड भनेको क्वेसनले के के गर भनेर भनेको हुन्छ भनेदेखि अब क्लास 10 हो भने क्लास 10 को लागि trading account, profit and loss account र ब्यालेन्स सिट, तिनवटा कुरा 10 र 11 को लागि, 10 र 11 को लागि रिक्वायर्ड भनेको तिनवटा कुरा हुन्छ। एउटा trading account, second profit and loss account र थर्ड ब्यालेन्स सिट। यो चाहिँ क्लास 10 र 11 को लागि। अब क्लास 12 को कुरा गर्नुहुन्छ भने trading account, profit and loss account, profit and loss appropriation account र ब्यालेन्स सिट, चारवटा कुरा दिएको हुन्छ। अब हेरौँ, त्यो रिक्वायर्डतिर जानुभन्दा पनि रिक्वायर्ड त हामी थाहा भइहाल्छ। रिक्वायर्डतिर जानुभन्दा पनि यसको केही कन्सेप्ट बुझौँ। ल हेर्नुहोस् है, अब यो क्वेसनको रिक्वायर्ड अनुसार के हुन्छ भनेदेखि हामीले यहाँ ट्रायल ब्यालेन्समा दिएको आइटम र एडिसनल इन्फर्मेसन दिएको आइटमलाई लगेर इनपुट गरेर हामीले त्यसबाट केही रिजल्ट फाइन्ड आउट गर्नुपर्ने हुन्छ, केही रिजल्ट निकाल्नुपर्ने हुन्छ। त्यसको लागि यो ट्रायल ब्यालेन्सभित्र, यो बक्सभित्र, ट्रायल ब्यालेन्स यो बक्सभित्र दिएको जति पनि आइटम छ नि त्यो सबै आइटम के हुन्छ, recorded only once, recorded only once भनेको एकचोटि मात्रै रेकर्ड हुन्छ। चाहे ट्रेडिङ अकाउन्टमा हुन्छ, चाहे प्रफिट एन्ड लस अकाउन्टमा हुन्छ, चाहे ब्यालेन्स सिटमा हुन्छ, त्यहाँ भएको आइटम जति मात्रै एक ठाउँ रेकर्ड हुन्छ। त्यसलाई एक ठाउँ रेकर्ड गरिसकेपछि अरू कुनै ठाउँमा रेकर्ड गर्नु पर्दैन। फर इक्जाम्पल, if trial ब्यालेन्सको debit साइडमा पर्चेज भनेर दिएको छ भने, ट्रायल ब्यालेन्सको डेबिट साइडमा पर्चेज, पर्चेज भनेको एक्सपेन्सेस हो, पर्चेज भनेर दिएको छ भने अब त्यो पर्चेजलाई लगेर हामीले ट्रेडिङ अकाउन्टको डेबिट साइडमा राखिसकेपछि अब फेरि त्यो पर्चेज भन्ने आइटमलाई हामीले कहीँ पनि लगेर रेकर्ड गर्नु पर्दैन, कहीँ पनि लगेर इनपुट गर्नु पर्दैन। पर्चेजको काम ट्रेडिङ अकाउन्टसँगै सकियो, ट्रेडिङ अकाउन्टमा रेकर्ड भयो त्यसैमा सकियो। भन्नुहोस्, क्रेडिट साइडमा हामीलाई जस्तै क्यापिटल भन्ने एउटा टर्म दिएको छ, क्यापिटल भन्ने टर्म दिएको छ भने लगेर ब्यालेन्स सिटमा हामी रेकर्ड गर्छौँ। ब्यालेन्स सिटमा रेकर्ड गरिसकेपछि अब त्यसलाई त्यो कहाँ रेकर्ड हुन्छ, कता रेकर्ड हुन्छ भनेर हामीले सोचिरहनु परेन। त्यो रेकर्ड भइसकेपछि सक्यो। अब त्यसको फेरि फर्दर प्रोसेस यताउता केही पनि गर्नु पर्दैन। सेयर क्यापिटलको पैसा कति छ या क्यापिटलको पैसा कति छ लाने, ब्यालेन्स सिटमा लग्ने, रेकर्ड गर्ने, त्यति रेकर्ड गरिसकेपछि हाम्रो काम सक्यो। ल, मैले भन्न खोजेको माथि बक्सभित्र दिएको आइटमलाई एक ठाउँ मात्रै रेकर्ड गर्ने, दुई ठाउँ रेकर्ड गर्नु पर्दैन। It means those item which are given in trial balance are recorded only once or recorded only one place, either in trading account, either in profit and loss account, either in profit and loss appropriation account, either in balance sheet. यो कुनै हामीलाई क्वेसनले गरेको रिक्वायर्ड मध्ये कुनै एक ठाउँ मात्रै रेकर्ड हुन्छ है। भनेको जस्तै अब 10 र 11 को त रिक्वायर्ड एउटै हुन्छ, क्लास 10 र क्लास 11 को रिक्वायर्ड एउटै हुन्छ। क्लास 10 को रिक्वायर्ड हेर्नुहुन्छ भनेदेखि trading account, profit and loss account र ब्यालेन्स सिट 11 को पनि त्यही हो। त्यो तिनवटा मध्ये कुनै एक ठाउँ रेकर्ड हुन्छ, दुई ठाउँ रेकर्ड गर्नु पर्दैन। र हामी 12 को हेर्ने हो भनेदेखि बिचमा एउटा पिएल एप्रोप्रिएसन अकाउन्ट भन्ने थपिन्छ, ब्यालेन्स सिटभन्दा अगाडि, प्रफिट एन्ड लस अकाउन्टभन्दा पछाडि नम्बर थर्डमा हो त्यो। त्यहाँ पनि त्यो चारवटा मध्ये कुनै एक ठाउँ मात्र रेकर्ड हुन्छ जुन आइटमलाई ट्रायल ब्यालेन्समा दिएको हुन्छ। अर्को एडिसनल इन्फर्मेसन या एडजस्टमेन्ट, यसलाई एडजस्टमेन्ट पनि भन्छ, एडिसनल इन्फर्मेसन पनि भन्छ। Those items which are given in additional information are recorded at least twice, at least twice. यहाँ तल दिएको आइटम जति पनि हुन्छ त्यो आइटमलाई रेकर्डेड एटलिस्ट ट्वाइस, कम्तीमा पनि दुई ठाउँ रेकर्ड गर्नुपर्छ, कम्तीमा पनि दुई ठाउँ रेकर्ड गर्नुपर्छ। हामीलाई क्वेसनले के के बना भनेको छ त्यो बना भनेको मध्ये कम्तीमा पनि दुई ठाउँ रेकर्ड गर्नुपर्छ। जस्तै एउटा कम्प्लिट क्वेसन गर्ने हो भनेदेखि हामीले जस्तै कम्प्लिट क्वेसन भनेको 10 र 11 को लागि कुरा गर्ने भने trading account, profit and loss account र ब्यालेन्स सिट हामीले तिनवटा गर्दैछौँ भने तल दिएको यो एडिसनल इन्फर्मेसन दिएको आइटमलाई हामीले एउटा ट्रेडिङ अकाउन्टमा रेकर्ड हुन्छ भने अर्को ब्यालेन्स सिटमा रेकर्ड हुन्छ। सिङ्गल ट्रान्जेक्सन एउटा ट्रेडिङ अकाउन्टमा रेकर्ड हुन्छ, ब्यालेन्स सिटमा रेकर्ड हुन्छ, प्रफिट लस अकाउन्टमा रेकर्ड हुन्छ, ब्यालेन्स सिटमा रेकर्ड हुन्छ भनेको हामीले कम्तीमा दुई ठाउँ त्यसलाई रेकर्ड गर्नै पर्ने हुन्छ। बुझ्नुभयो नि? तल दिएको आइटमलाई कम्तीमा दुई ठाउँ रेकर्ड गर्नुपर्छ र माथि दिएको आइटम जति पनि हुन्छ त्यसलाई एक ठाउँ रेकर्ड गरे हुन्छ। जस्तै मैले भन्न खोजेको जस्तै एडिसनल इन्फर्मेसनमा भन्नुहोस् रेकर्डेड एटलिस्ट ट्वाइस तलको आइटम। जस्तै एडिसनल इन्फर्मेसन हामीलाई के भनेर दियो, नम्बर वानमा के दियो, क्लोजिङ स्टक भनेर दियो, क्लोजिङ स्टक रुपिज 50,000 भनेर दियो। यसरी नै दिएको हुन्छ, क्लोजिङ स्टक रुपिज 50,000 भनेर दियो। यसरी दियो भने हामीले यो क्लोजिङ स्टकलाई, अब हामीले यो क्लोजिङ स्टकलाई रेकर्ड गर्ने हो भने दुई ठाउँ रेकर्ड, एउटा ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा, ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा, अर्को यसको रेकर्ड भनेको ब्यालेन्स सिटको एसेट साइडमा, ब्यालेन्स सिटको एसेट साइडमा रेकर्ड गर्नुपर्छ। त्यो कुरा बुझ्नु होला। तल दिएको आइटम दुई ठाउँ रेकर्ड गर्नु पर्यो, माथि दिएको आइटम के गर्नु पर्यो, एक ठाउँ मात्रै रेकर्ड गर्नु पर्यो। र अर्को एउटा मेन बुझ्नुपर्ने कुरा, सम्झिनुपर्ने कुरा, अब हेर्नुहोस् है, यो ट्रायल ब्यालेन्समा दिएको आइटम जस्तै डेबिट साइडमा दिएको छ। कम्प्लिट क्वेसन दिँदाखेरि हामीलाई डेबिट क्रेडिट छुट्याएर दिएको हुन्छ। If debit credit छुट्याएको छैन भनेदेखि त्यसलाई कसरी छुट्याउने भन्ने कुरा पनि हजुरहरूलाई सिकाउँला। त्यसको बारेमा म अर्को कुनै भिडियोमा हजुरहरूलाई इन्फर्म गरौँला, त्यसको जानकारी गरौँला। यसमा जस्तै हामीलाई यहाँ यसरी छुट्याएर दिएको आइटम छ भने डेबिट क्रेडिट ट्रायल ब्यालेन्समा डेबिट क्रेडिट आइटम छुट्याएर दिएको छ भने अब यो डेबिट साइडमा जति पनि आइटम दिएको छ नि, डेबिट साइडमा जति पनि आइटम दिएको छ त्यो तिनवटा त्यो अकाउन्टमा रेकर्ड गर्ने हो भने जस्तै trading account, profit and loss account, profit and loss appropriation account, यो तिनवटा अकाउन्टमा रेकर्ड गर्ने हो भने यिनीहरूलाई डेबिट साइडमै रेकर्ड गर्नुपर्छ। होइन क्रेडिट साइडमा रेकर्ड गर्छु भनेर भन्ने भनेदेखि यो साइडमा दिएको आइटमलाई क्रेडिट साइडमा रेकर्ड गर्दा लेस गर्नुपर्छ, क्रेडिट साइडमा रेकर्ड गर्दा लेस गर्नुपर्छ। जस्तै यो साइडमा हामीलाई सेल्स रिटर्न भनेर दिएको हुनसक्छ, सेल्स रिटर्न भनेर दिएको हुनसक्छ। सेल्स रिटर्न भनेर दियो भने त्यसलाई हामीले ट्रेडिङ अकाउन्टको सेल्स क्रेडिट साइडमा चाहिँ सेल्सबाट घटाएर राख्न सक्छौँ, घटाउनुपर्छ। जस्तै डेबिट साइडमा दिएको छ त्यसलाई लगेर क्रेडिट साइडमा राख्ने भने त्यो के गर्नुपर्छ, घटाउनुपर्छ। होइन डेबिट साइडमा राख्ने भने जस्तै सेल्स रिटर्नलाई डेबिट साइडमा पनि टु सेल्स रिटर्न भनेर सजिलैसँग राख्न सकिन्छ। मैले भनेको बुझ्नु होला। डेबिट साइडमा इफ तिनवटा अकाउन्टको कुरा गरेँ मैले, trading account, profit and loss account, profit and loss appropriation account, यो तिनवटा अकाउन्टमा पर्ने हो भने डेबिटमा दिएको आइटम डेबिटमै राख्ने, होइन क्रेडिटमा राख्नुपर्ने खालको छ भने त्यसलाई के गर्नुपर्छ, लेस गरेर राख्नुपर्छ। र ब्यालेन्स सिटमा पर्ने आइटम हो भने यो साइडमा दिएको आइटम जहिले पनि एसेट साइडमा राख्नुपर्छ, एसेट साइडमा राख्नुपर्छ। र लायबिलिटी साइडमा राख्ने हो भने फेरि के गर्नुपर्छ, लेस गर्नुपर्छ। लायबिलिटी साइडमा राख्ने हो भने लेस गर्नुपर्छ। यो साइडको आइटम पनि त्यही हो। यहाँ यो साइडमा जति पनि आइटम दिएको छ इफ तिनवटा अकाउन्टमा पर्छ, trading account, profit and loss account, profit and loss appropriation account, यो तिनवटा अकाउन्टमा पर्छ भने क्रेडिट साइडमा राख्ने, होइन डेबिट साइडमा राख्न पनि मिल्ने खालको आइटम छ भने त्यसलाई के गर्नु पर्यो, फेरि लेस गरेर राख्नु पर्यो। जस्तै अघि मैले सेल्स रिटर्नको कुरा गरेँ, अब कुरा गरौँ purchase return. If purchase return दियो भने जहिले पनि क्रेडिट साइडमा दिएको हुन्छ, ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा पर्चेज रिटर्न दिएको हुन्छ। पर्चेज रिटर्नलाई ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा बाई पर्चेज रिटर्न भनेर पनि राख्न सक्नुहुन्छ, होइन त्यो गर्दिनँ भन्नुहुन्छ भनेदेखि ट्रेडिङ अकाउन्टको डेबिट साइडमा पर्चेजबाट लेस पर्चेज रिटर्न गरेर पनि राख्न सक्नुहुन्छ। कि क्रेडिटमा रेकर्ड गर्नु पऱ्यो, होइन डेबिट साइडमा रेकर्ड गर्ने भने के गर्नु पऱ्यो, लेस गर्नु पऱ्यो। र अर्को होइन ब्यालेन्स सिटमा रेकर्ड हुन्छ भनेदेखि यो लायबिलिटी साइडमा रेकर्ड हुन्छ, लायबिलिटी साइडमा रेकर्ड हुन्छ, के हुन्छ, लायबिलिटी साइडमा रेकर्ड हुन्छ। अर्को कुरा लायबिलिटी साइडमा रेकर्ड हुँदैन, लायबिलिटी साइडमा रेकर्ड नगर्ने हो भने एसेट साइडमै रेकर्ड गर्नुपर्ने हो भनेदेखि के गर्नुपर्छ, लेस गर्नुपर्छ। के गर्नुपर्छ, लेस गर्नुपर्छ। हो तपाईँहरूले बुझ्नुभयो होला यो फाइनल अकाउन्टको कन्सेप्ट। मैले अहिलेसम्मको मात्रै कन्सेप्ट राखेको छु। यो concept class 10, class 11, class 12 यो सबैको लागि कन्सेप्ट सेम हो, हरेक लेभलको लागि कन्सेप्ट सेम हो। त्यहाँ त्यो लेभल अनुसारको थोरै क्वेसनमा फरक हुनसक्छ। लेभल अनुसारको क्वेसन म त्यही अनुसारको क्वेसन सल्भ गरेर पनि अरू भिडियोमा हजुरहरूलाई अपकमिङ भिडियोहरूमा म प्रोभाइड गर्ने नै छु। अहिले यति बेसिक कन्सेप्ट बुझ्नुभयो भनेदेखि त्योभन्दा पछाडिको स्टेपलाई हामीलाई सजिलो पक्कै पनि हुनेछ। त्योभन्दा पछाडिको स्टेपलाई चाहे क्लास 10 को गर्नुहोस्, चाहे क्लास 11 को गर्नुहोस्, चाहे क्लास 12 को गर्नुहोस्, त्यो हरेकलाई के हुनेछ, सजिलो हुन्छ। हस्, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। हस्, धन्यवाद।